बदलिएको कांग्रेसको चुनावी चाल। विशेष महाधिवेशनबाट चुनिएको कांग्रेस नेतृत्वले पार्टी नीति, उम्मेद्वार छनौट, प्रतिज्ञा पत्रमाथिको छलफल र चुनावी अभियानमा अपनाएको फरक शैलीले मतदातामा जगाएको उत्साह। चुनावमा कांग्रेसको पुरानै नेतृत्व लिएर गएको भए जनताले लखेट्ने रहेछन्। 2 फागुनमा काठमाडौँको 32 पुतलीमा सिन्धुलीका पत्रकारहरूको जमघटमा सिन्धुली क्षेत्र नम्बर 1 का कांग्रेस उम्मेद्वार उज्जवल बरालले भनेका थिए। कांग्रेसको विशेष महाधिवेशन 23 र 24 भदौको जेनजी आन्दोलनको पृष्ठभूमिमा भएको हो। जेनजी आन्दोलनकै कारण 21 फागुनमा प्रतिनिधि सभाको चुनाव घोषणा भएको हो भने प्रतिनिधि सभा विघटन पनि जेनजी आन्दोलनकै जगमा गरिएको हो। कांग्रेसको विशेष महाधिवेशनले थापा नेतृत्वको नयाँ कार्यसमितिको पदाधिकारी र केन्द्रीय समितिमा अधिकांश नयाँ अनुहार चयन गरेको छ। यसले कांग्रेसलाई पूर्व सभापति शेरबहादुर देउवा लगायतका पाका नेताको कब्जाबाट मुक्त गरेको छ भने कांग्रेस विरुद्धमा नयाँ उत्साह सञ्चार भएको छ। राजनीतिक विश्लेषक मुमाराम खनाल भन्छन्, कांग्रेसको विशेष महाधिवेशनपछि पार्टीलाई नयाँ बनाउन सकिन्छ भन्ने विश्वास बढेको देखिन्छ। बदलिएको कांग्रेसले मतदातालाई आकर्षित गरेको छ। उम्मेद्वारलाई पनि मतदाता कहाँ जान सहज भएको देखिन्छ। कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले कांग्रेसको नीति तथा कार्यक्रममाथि खुला छलफल बिरलै गर्थे, तर विशेष महाधिवेशनबाट चुनिएका सभापति थापाले मतदातासँग सिधा संवाद थालेका छन्। थापाले 7 फागुनमा कांग्रेसको चुनावी प्रतिज्ञा पत्रमाथि राष्ट्रिय सभागृहमा खुला छलफल नै कार्यक्रम आयोजना गरेका थिए। बदलिएको कांग्रेस मार्फत सभापति थापाले पुरानो संस्थापन विरोधी चुनावी लहर तोड्न सक्छन् वा सक्दैनन्, अहिले नै अनुमान गर्न कठिन छ। तर थापाले पुरानो असल कुरा जोगाउनुपर्छ र पुरानो खराबलाई त्याग्नुपर्ने दावी चाहिँ गर्दै आएका छन्। आज हामीले कांग्रेसलाई बनाउन खोजेको त्यही नै हो, 15 माघमा सर्लाही 4मा आयोजित चुनावी सभामा सभापति थापाले भनेका थिए। यो हिजोको कांग्रेस होइन, हामी बदलिएर आएको कांग्रेस हौ। बदलिएको कांग्रेसले देशलाई बदल्ने संकल्प लिएको छ। नेपालन्युजका प्रतिनिधि मणि दाहालले तयार पार्नु भएको रिपोर्ट यस भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।